नेकपा एकीकृत समाजवादीकी नेता रामकुमारी झाँक्रीले आफ्नो दल र माओवादी केन्द्रसहित 8 पार्टी बीचको एकताले बृहत वामपन्थी एकता र प्रगतिशील आन्दोलनलाई रोक्ने बताएकी छन्। आज काठमाडौँको बसेरा होटेलमा आयोजित पत्रकार सम्मेलनमा नेता झाँक्रीले एकता हुन लागेको पार्टीमा सबै ओत लाग्न मात्र गएका हुनाले यसले सिंगो वामपन्थी एकतालाई रोक्ने बताएकी हुन्। उनले भनिन्, किनभने त्यहाँ त सबै ओत लाग्ने मात्रै कुरा भइरहेको छ। ओत लाग्ने भनेको आफ्नो सुरक्षाको कुरा भइरहेको छ। आफ्नो सुरक्षाका लागि हर चिजको सौदाबाजी हुनेवाला छ। यो एकतालाई मानिसहरूले बञ्चरे डाँडासँग तुलना गरेको पनि उनले बताइन्। यो एकताले पार्टी र आन्दोलनलाई पुनर्गठन गर्छ कि यो बञ्चरे डाँडा हो भनिरहेका छन्। बञ्चरे डाँडा सांकेतिक हिसाबले डम्पिङ साइट हो, जहाँ अर्ग्यानिक र नन अर्ग्यानिक दुवै प्रकारका फोहोर फालिरहेका छौँ, उनले भनिन्। उनले 3 लाख मतदाता भएको पार्टी भए पनि त्यो आफ्नो हातमा नरहेको बताइन्। हामीले के गर्छौँ भने विचार सिद्धान्त मिल्ने पार्टीमा एकताबद्ध हुने नै हो। त्यसो गर्दा कम्तीमा रूपान्तरिक हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरणमा हुन आवश्यक छ, उनले भनिन्। कहाँ उभिने भन्ने कुरामा देशैभरि एकीकृत समाजवादीका नाममा सङ्गठित भएका ओडा तहदेखि केन्द्रीय तहसम्म नेताहरूलाई एकताबद्ध हुन उनले अपिल गरेकी छन्।